अथ सप्तमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा हाम फाली प्राणत्याग गरेको देखेर देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यसै बेला अकस्मात ठूलो धुलो उडी 10 दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। बादल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरी नदेख्ने हुँदा भूमिमा घोप्टो परे। कसैलाई हावाले उडाइ लग्यो, रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरीको संहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा डाकिएकाहरूलाई डराउनु पर्दैन भनी अनेक प्रकारले साहस दिएर चित्त आकुल भएकोले आफ्नो गुरु वशिष्ठलाई पास गएर भने, हे गुरु, अब के गरौँ, अनर्थ भयो, हाहाकार भयो। त्यसै बेला नारद सतीदेवीले प्राण छोडिदेखि देवगणहरूमा पनि हाहा परेसम्मको समाचार लिएर कैलाश पुगी महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, प्राणप्रिया सतीदेवीले प्राण त्यागिन्। शशिशेखर, हे वृषभध्वज, हे करुणामय पिनाक पाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक थरीका हेलाले भरिएको त्यो कहाँको देवता हो? त्यो त बौला हो, त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला? ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन नसकी लातले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञ कुण्डमा हाम फालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरको भयले अग्निले शरीर डढाउन सकेको छैन, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञ कुण्डमा सुतिरहेकी छिन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेवजी भन्नुहुन्छ, हे नारद, यो कुरा सत्य हो कि होइन? यस्तो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिकको सामु मिथ्या झुटा कसरी म बोल्न सकुला? ध्यान दृष्टिले हेर्नुभए अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला जस्तो ज्वाला निकालेर दारा किट्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिसकेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लाग्नुभयो। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोका ज्वाला झैँ ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा भाग झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गर्जे झैँ गरेर गर्जँदै हजार सूर्यको जस्तो तेज भएको दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झनु भएको? फेरि अर्को जटा त्यसै गरी पछारे र त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठूलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगोको ज्वाला निकाल्ने, कहिले हाँस्ने डर लाग्दी महाकालीको शिवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झना गर्नुभएको? यस्तो कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरी पक्ष गरिएको दक्षको पनि संहार गरी आओ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी, भृङ्गी, 64 योगिनी, विष मज्जर समेत भए दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्जदै पृथ्वी कम्पाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्नै साह्रै गाह्रो पर्यो। भुइँचालो आयो, साथै समुद्र उर्लिए, यथावत जीव जन्तु सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा भने अनेक तरहका उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर गराई घुम्न लागे। स्यालले दुवै आँखा मुखबाट आगोको ज्वाला निकाली कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न थाले। यावत जीवात्मा त्राही त्राही भए।
यस प्रकार यज्ञमा रहेकाहरूमध्ये कोही भाग्न थाले, कोही वित्तेजित स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भने भाग्न नसक्दा भूमिमा घोप्टो परेर रुन कराउन थाले। अझै के के उत्पात हुने हो भनी त्राही त्राही भइरहेका थिए। त्यही बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न लागे। यज्ञमा रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर, दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्व कन्या, ब्राह्मण बालक, अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठूलो स्वरमा रुँदै कराउँदै 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टा मर्की भाँचियो, कति मूर्छा भई लडे। तर विष्णु प्रभृति देवता, यक्ष, किन्नर, गन्धर्व दक्षको निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न लागे। इन्द्रादि देवताले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, वायव्यास्त्र, तमोर, बिन्दिपाल, गदा, खड्ग, मुसल, नागपाश, ब्रह्मादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि ती शास्त्रको निवारण गर्दै ठूलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पाएका जतिको टाउको निमोठेर हात खुट्टा भाँचे, मुड्कीले हानी रगत छदाई मारी गए। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षकालमा मेघ गर्जे झैँ गर्जे सुकेका परालका आगो लागे झैँ मृगका समूहलाई पनि उन्मत्त हात्तीले नासे झैँ क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुहरूको शरवर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच भएर देवगणहरूलाई कसैको टाउको कसैको हात पाउ लुच्याई मासु खान थाले, रगत पिएर कोही नाच्न थाले, कोही हाँस्न थाले। देवगण दक्ष सेनालाई मार्दै थिए। विष मञ्जरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेष्ट पारे। तब वैकुण्ठमा विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट सेतो ज्वर उत्पत्ति गरी सबैलाई चेष्टा गराए। सचेष्ट हुने बित्तिकै अनेक तरहका अस्त्र शस्त्र लिएर बत्तीमा पुतली होमिए झैँ भएर वीरभद्रमाथि जाई लागे। वीरभद्रले पनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्षका सेनामा कसैको शिर छैन, कसैको गेड, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिलथिला छन्। त्यस्तो देखेर दक्ष सेना रक्षा गर रक्षा गर भन्दै कराउन थाले। कोही भाग्न थाले, कतिले कुलेलम ठोके भाग्न नसक्ने जति भूमिमा लडेर कराइरहे। यसरी सैन्य विध्वंस गर्दै भेटेका जति दक्ष देवता, किन्नर, नागहरू समाति सबै त्यही यज्ञमा होमेर नाश पार्न लागेको वीरभद्रतर्फ हेरी विष्णुले राता राता आँखा पारी नागले लामो सास फेरे झैँ सुस्केर हालिन्। अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख फुकी दाहिने हातले कौमोदकी गदा उठाई संहारकालका रुद्र जाई लागे झैँ वीरभद्रका सेनामा जाई लागे। यस्तो देखेर दक्ष देवता, यक्ष, गन्धर्व, किन्नर, नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शास्त्रास्त्र लिएर लड्न लागे। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै मुखबाट ज्वाला झिकी 64 योगिनी भूत प्रेत प्रमथ गणले खड्गले काट्ने, मुड्की हानेर मार्ने र लिमोठेर यज्ञमा होम्ने गरेर दक्षका सेना जसरी ठूलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा पारेर निस्तेज गर्छ त्यसै गरी नाश पारे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यस चोटले वीरभद्र भूमिमा ढली मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीलाई शङ्खको शब्दका साथ गदा प्रहार गरे। त्यसले शिवगण पनि मूर्छा परे, कति भाग्न थाले। यस्तो देखेर दक्षका सेना शिव, दानव, यक्ष, किन्नर, नाग आदिले धन्य धन्य विष्णु भनी स्तुति पुष्पवृष्टि पनि गरे। विष्णुले खुब बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको र दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा आफ्ना सेना कोही मूर्छा र कोही भागिसकेका, कोही भाग्न तयार रहेका देखेर क्रोधपूर्ण भई काल समान त्रिशूल उठाएर नारायण विष्णुतिर हेरी छातीमा ताकी वेगले त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नवद्वारबाट रगत बगाएर रणभूमिमा लडी मूर्छा परे। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलयकालको मेघ गर्जे झैँ गर्जेर दक्ष सेनामाथि जाई लागे र कोटी कोटी सैन्यको नाश पारे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्षका सेना त्राही त्राही भन्दै कराएर भाग्न लागे। मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना पुग्यो र हत्तपत्त उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सेना र देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै गर्जे र दक्ष सेनामाथि जाई लागे। यस्ता तरहले घोर संग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाती खड्गले काटेर मारे, कसैलाई मुर्कीको चोटले मारे, कसैलाई परक्क निमोठेर मारे, कसैको कोखमा काखीमा प्वाल पारी मुख लगाएर रक्त पिउन थाले, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता र यक्ष नाग आदिलाई 64 योगिनी भूत प्रेत भई मारेर खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले दक्ष जय जय वीरभद्र भनी अट्टहास गरेर कराएको मूर्छित भएका विष्णुका कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले दक्ष सेना नाश गरी यज्ञ विध्वंस गर्न लागेको देखियो। तब विष्णु अति क्रोधित भई, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरी दक्ष प्रजापतिको यज्ञ पूरा गर्नेछु अनि सम्पूर्ण देवता यक्ष दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दृष्टिको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका पुरुष बाढी हेला गरेर भनेको शब्द सुनि वीरभद्र रिसाएर भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो मेरा उपर प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि हेरिहालौँ। यस्तो कठोर वीरभद्रको वचन सुनि विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तै भएर प्रलयकालको मेघ गर्जे झैँ गर्जेर काल रुद्र जाँदा झैँ भयो। यस्ता तरहले आएको त्यस चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। सिन्धु मथन गर्दा निस्केको कालकुट विष जसरी श्री महादेवजीले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिए। चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकेर तुरन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथाया दक्षसेना विध्वंसं नाम सप्तमो अध्याय।